धनगढीमा जुन अस्पतालको नाममा चाहिँ अस्पतालको बिल्डिङ बनाएर चर्च खोलियो भनिएको छ होइन। अनि फेरि अहिले चाहिँ त्यो अस्पताल नभएर चाहिँ विद्यालयको नाममा खोलिएको बिल्डिङमा चर्च खोलियो भनिएको छ होइन। अनि त्यहाँको गोपी हमाल जुन चाहिँ धनगढीका चाहिँ मेयर नगर प्रमुख गोपी हमालले यसबारेमा चाहिँ कुनै एक्सन लिएन भनेर चाहिँ सामाजिक सञ्जालमा चाहिँ एकदमै रोइलो गरिरहेका छन् कि धरानमा हर्क साम्पाङको त्यत्रो खेदो खन्ने अतिवादीहरू, हिन्दू अतिवादीहरू कहाँ छन्, गोपी हमालको बारेमा एक शब्द बोलेनन् भनेर भनिरहेका छन् कि। अनि गोपी हमालले त त्यत्रो बकाइदा साथ चाहिँ प्रेस विज्ञप्ति जारी गरेका छन्, यसको बारेमा सत्य तथ्य छानबिन होस् भनेर चाहिँ उनले त्यो प्रेस विज्ञप्ति नै जारी गरिदिइसके। उनले गर्नुपर्ने कुरो उनले आफ्नो ठाउँबाट गरिदिइसके कि यसमा उहाँको कुनै संलग्नता छैन। यो यदि अस्पतालको नाममा खोलिएको बिल्डिङमा चाहिँ यस्तो अनैतिक कार्य गरिएको भए यो कानुनी उप कारवाही हुन्छ भनेर उहाँले बकाइदा साथ बताइसक्नुभयो। अब एउटा मेयरले गर्नुपर्ने कार्य भनेको यही हो। यो गर्दा गर्दै पनि यत्रो धेरै रोइलो गर्न पनि आवश्यकै छैन कि उहाँले केही गर्नु भएन, अब उहाँका बारेमा कसैले केही बोल्नु। हिजोको आजै उहाँले जुन एक्सन लिनुभयो नि, यो त मान्नु पऱ्यो नि त, यो गलत हो भने गलत हो भनेर उहाँले त गलत हो कि सही हो, यो के हो छानबिन होस् भनेर त बताइसक्नुभयो। तसर्थ यो उहाँले गर्नुभएको महान कार्य भनेर चाहिँ हामीले चाहिँ बुझ्नु पर्दछ।